हाम्रो उहाँलाई धेरै धेरै धन्यवाद छ, विशेष धन्यवाद। म मिडिया साथीहरूलाई पनि एउटा फाल्टै क्लिप बनाइदिनु होला यसको लागि चाहिँ भन्न चाहन्छु। यो सबै कुरा उसमा होइन, उहाँलाई धन्यवाद दिँदै गरेको क्लिप चाहिँ फाल्टै क्लिप बनाइदिनु होला।
बुढासूव्बा टेन्ट हाउस धरान 17ले यो खानेकुराको जिम्मा लिएको छ। हरेक शनिबार 2500देखि 3000 अथवा जति आउँछ श्रमदाताहरू सबैलाई खाना खुवाउने भनेर।
धन्यवाद छ सम्पूर्ण श्रमदाताहरू जो हामीसँग सहभागी भएर यतिका कष्ट सहेर, गर्मी सहेर, तिर्खा पनि सहिराख्नु भएको छ, यहाँहरू यहाँसम्म आइदिनु भएको छ। यहाँहरूलाई मैले शब्दले प्रशंसा जति गर्दाखेरि पनि पुग्दैन। हार्दिक हार्दिक नमस्कार, हार्दिक हार्दिक सलाम। र हाम्रो यो श्रमदानमा विगत 2 हप्ता पहिलेदेखि लगातार रूपमा हामीलाई चाहिँ नि क्याटरिङ गरेर खाना निःशुल्क खुवाएर चाहिँ नि हामीलाई सहयोग गरिराख्नु भएको धरान 17 को बुढासूव्बा टेण्ट हाउस, धरान 17 स्थित बुढासूव्बा टेण्ट हाउस लाई म आज विशेष धन्यवाद दिन चाहन्छु। तपाईँको नाम?
दीपक भगत।
दीपक भगतजी हुनुहुन्छ हाम्रो सामु। उहाँले हाम्रो यो श्रमदान अभियानमा खाना पकाइदिएर, खाना निःशुल्क खुवाएर सहयोग गर्दै आइराख्नु भएको छ। यो तेस्रो हप्ता हो उहाँको, होइन? तेस्रो हप्ता। तेस्रो हप्तामा हामी छौँ र उहाँहरूले आज पनि यहाँनिर दुःख गरिदिइराख्नु भएको छ। तपाईँलाई सम्पूर्ण धरानवासीको तर्फबाट हार्दिक धन्यवाद छ
ताली बजाऊ, ताली।
है। यो हात भनेको सम्पूर्ण धराने जनताको हात हो। त्यो हात तपाईँलाई होइन धन्यवाद दिँदै जोड्न चाहन्छु। र उहाँ जस्तो धेरै टेन्ट हाउस होला धरानमा है, सयौँको सङ्ख्यामा होलान्, तर उहाँले किन चाहिँ नि होइन हामीलाई चाहिँ यसरी यो खाना खुवाउनु मन लाग्यो? तपाईँलाई खासमा के भएर यस्तो यो गर्नु मन लाग्यो हौ? यो तपाईँ त खतरा मान्छे हुनुहुँदो रहेछ त।
बोल्नुहोस्, बोल्नुहोस् न, तपाईँ एक कुरा राख्नु न।
ठिकै छ, उहाँ भन्न चाहनुहुन्न हो, यसलाई भन्छ डुवर क्या है, काम गर्ने मान्छे है, एक्सन गर्ने मान्छे बोल्दैन। एक्सन गर्ने मान्छे बोल्दैन है, एक्सन नगर्ने मान्छे प्यार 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 बोल्छ, एक्सन गर्दैन। तर म चाहिँ ठिक ठिकै बोल्छु, एक्सन पनि गर्छु। म चाहिँ फेरि 2 in 1 हो, 2 in 1 हो। हाम्रो उहाँलाई धेरै धेरै धन्यवाद छ, विशेष धन्यवाद। म मिडिया साथीहरूलाई पनि एउटा फाल्टै क्लिप बनाइदिनु होला यसको लागि चाहिँ भन्न चाहन्छु। यो सबै कुरा उसमा होइन, उहाँलाई धन्यवाद दिँदै गरेको क्लिप चाहिँ फाल्टै क्लिप बनाइदिनु होला। एउटा टेन्ट हाउस सञ्चालकले तपाईँको चाहिँ यतिका हजारौँको सङ्ख्यामा आउने श्रमदाताहरूलाई खाना खुवाउँछु, म सघाउँछु भनेर आउनु भनेको त्यो सानोतिनो मन, सानोतिनो तपाईँको चाहिँ सहयोगको भावना होइन त्यो है। तपाईँको टेन्ट हाउस अब धरानमा फेमस भइहाल्यो है। बुढासूव्बा टेण्ट हाउस धरानमा मात्रै फेमस भएन, हिजो आज त अरूले पनि हेर्छन् कि क्या हो हाम्रो भिडियो देश विदेशमा होइन। तपाईँको टेन्ट हाउस फेमस भयो। यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र सम्पूर्ण श्रमदाताज्यूहरूलाई केही छिन रेस्ट गरौँ। यहाँ हाम्रो पाइप जोडिँदैछ, फेरि हामी तान्छौँ, थुप्रै छ हाम्रो काम, काम कति छ कति छ। यसपालि 80 सालमा धुस्रै र फुस्रै काम गर्नुपर्छ, असिन र पसिन काम गर्नुपर्छ है, ए तेरी काम गर्नुपर्छ, ठगेर खानु हुँदैन, ढाँटेर खानु हुँदैन, काम गरेर खानुपर्छ, सानो भइँदैन। भइन्छ त? भइँदैन। त्यो विश्वास लिएर धरान अगाडि बढ्छ, नेपाल अगाडि बढ्छ। अब नेपालमा चाहिँ नि यो खालको श्रमको क्रान्ति हामीले सुरु गरिसकेका छौँ। अब हामी कसैको आशा हेर्दैनौँ। यहाँ श्रमदाताको भेष लाउनु भने तपाईँ श्रमदाताको भेष लगाएको हो, पछाडि फर्किदिनु। के भन्छ एकजनाले पढिदिनु त।
म श्रमदाता हुँ, हेर्दिनँ म अरूको आश,
बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो देश हामी सबैको हो, यो देश हामी सबैको हो। यो देशलाई बनाउने दायित्व जिम्मा पनि हामी सबैको हो
जय देश
है। हर्क साम्पाङले गरिदिन्छ र बस्छु भन्नुभयो भने हुँदैन, म के गर्न सक्छु र एउटा नाथे मान्छेले। तर हामी सबै मिल्यौँ भने हेर्नु त यहाँ कहाँदेखि हामी आएको, के के गर्दै दुई ठाउँमा पाइप तान्यो, तेस्रो ठाउँमा आइसक्यौँ होइन। गलेको छौँ, बसिराख्नु हुने दिदी बहिनीहरू गल्नु भएको छ? छैन, छैन।
छैन। त्यसो भएको कारणले गर्दाखेरि यहाँ सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त यति भन्न चाहेँ यहाँ, र म यता परतिर पनि यसो काम अरौ पठाउ गर्नुपर्छ होला है त। ल एकछिन शीतलमा बसौँ, हाम्रो पानी आउँदैछ, पानी पिउनुपर्छ। के गर्ने अब यहाँ पानी नभएर यस्तो दुःख गरिरहेका छौँ। यहाँहरू सबैलाई धन्यवाद छ, तपाईँलाई फेरि पनि धन्यवाद छ है। जय धरान।
अब पानी आयो, एकछिन छोडिदिनु है उता बाटो।
यता
दर्शकबिन यहाँनिर चाहिँ अहिले खाना पकाइरहेको, सब्जीहरू काट्दै गरेको, मलाई पनि साह्रो भोक लागिसकेको छ। यो बुढासूव्बा टेन्ट हाउस धरान 17ले यो खानेकुराको जिम्मा लिएको छ। हरेक शनिबार 2500देखि 3000 अथवा जति आउँछ श्रमदाताहरू सबैलाई खाना खुवाउने भनेर। यो खाना के कारणले ढिलो हुन्छ भनेर पानी थिएन हामीसँग, ट्याङ्कर भर्खरै अघि भर्खरै यो ट्याङ्कर ल्याइपुऱ्याएको छ। यो ट्याङ्करले पानी ल्याइदिएपछि मात्रै खाना पकाउनु सुरु भएको हुनाले खाना चाहिँ केही ढिलो हुन्छ। त्यही भएर यहाँनिर श्रमदाताहरू चाहिँ सबै यहाँनिर चाहिँ आइसक्नु भएको छ, यहाँ बसिराख्नु भएको छ भोकले।
हामी वीर गोर्खाली यस्तो हो कि बाबुआमाले त्यो ठाउँमा नजाए भन्दा पहिले पुग्ने। पहिलेको हप्तामा 400-500 जना मात्रै पुगेको थियो, दोस्रो हप्तामा 2000 पुग्यो, तेस्रो हप्तामा 4000 पुग्यो। आज त्योभन्दा धेरै पुगेको हो कि होइन? सबैले ताली बजाउ त एकचोटि। हामी वीर गोर्खाली हो, वीर गोर्खाली भिर भन्दैन, केही पनि भन्दैन, टेरिँदैन। यस्तो खालको हामी हो। हामी सुख भए पनि टेरिँदैन, दुःख भए पनि टेरिँदैन, हामी भोकै भए पनि टेरिँदैन। हिजो हाम्रो बहादुर कमाको सन्तान हो हामी। त्यसले गर्दाखेरि चाहिँ हामी नडराउनुहोस्, नातिनुहोस्। यस्तो दिन फेरि फेरि आउँछ। राम्रो गर्दा राम्रै होला, नराम्रो गर्दा नराम्रै हुन्छ। त्यसले गर्दाखेरि सबै नात्यौँ, राम्रो काम गर्दै लिएर जाउँ। अब यो खानामा ढिलो भए पनि हामीलाई के छ र, एक छाक त नखाइ पनि बाँच्न सकिन्छ। हिजो बाउ बाजेर कति छाक त खाएन, हामी एक छाक किन टेरिने?
व्रत पनि भयो हैन, छालाको जुत्ता चबाएको पो त हैन।
हो त, छालाको जुत्ता चबाएको पो त।
ल उहाँ चाहिँ छालाको जुत्ता पनि चबाएको हुनुहुन्छ उहाँ चाहिँ, त्यही भएर यहाँ भोक लाग्यो पनि मतलब छैन भनेर भन्दै हुनुहुन्छ।
अनि।
अनि हाम्रो यहाँ श्रमदाताहरू चाहिँ यहाँ माथि शीतल डाँडामा सबैजना बसेर यहाँनिर खाना पकाएको रमिता हेरिराख्नु भएको छ।
यहाँबाट फाल्टो मान्छेहरू चाहिँ बाहिर निस्किदिनु होला। यहाँबाट यहाँ टेन्ट हाउसले नै आफै गर्छ।
हाम्रो प्राविधिक रिपोर्ट चाहिँ अहिलेसम्म कतिको बस्तीलाई आउँदैछ यहाँसम्म? चुनौती धेरै देख्न थाल्यो। चुनौती पार गर्दै गर्दा पहिलामा हाम्रो चुनौतीको मजै हुन्छ।